अदालतको एउटा प्रमुख अङ्ग बार एकाइका पदाधिकारीले हाकाहाकी रकमको लेनदेन गर्न उद्धत भइदिन्छ भने के बाँकी रह्यो त? प्रश्न सोधिएको छ नेपाल बार एसोसिएसन मातहतको सप्तरी जिल्ला बार एकाइमाथि। विषय हो नयाँ लेखापढी व्यवसायको प्रमाणपत्र सम्बन्धी। सप्तरी जिल्ला अदालतले गत वैशाख 24 गते 21 दिने सूचना सार्वजनिक गर्दै आउँदो जेठ 13 गतेसम्म 110 रुपैयाँ दस्तुर बुझाएर दरखास्त आह्वान गर्छन्, तर फारम भने बारले दिन्छन् अनि अदालतले तोकिएको दस्तुरमा 5000 थपेर दस्तुर उठाउँछन्। तर बारले यसरी प्रमाणपत्र वितरण गर्न आवश्यक प्रशिक्षण भन्दै कानुन विपरीत र अदालतको 21 दिने सूचनाको मानमर्दन गर्दै खुलेआम प्रतिस्पर्धीबाट 5110 रुपियाँ लिन्छन्। सप्तरी जिल्ला अदालतले भने यो कदमलाई गलत भने पनि चलिआएको चलन भन्दै पन्छिएका छन्। लेखापढी व्यवसायलाई 2064 सम्म सामान्य दस्तुर लिएर प्रमाणपत्र दिने काम स्वयं अदालतले नै गर्दै आएको थियो, तर त्यसपछि मौखिक मिलेमतोमा अदालतले गर्ने काम बारले गर्न थालेको हो। यसरी 3 देखि 4500 रुपैयाँ थप लिएर 2071मा 445 जना, 2074मा 4051 जना र 2076मा 316 जनालाई प्रमाणपत्र दिएको छ। अहिले भने 24 जनाले फारम भरेका छन्।